अन्याय, दुर्भाग्य, बेइमान, अतुलनीय यी शब्दहरू किन र कसरी बनेका हुन्? एउटा सानो उपसर्ग शब्दले अर्थ नै परिवर्तन गरिदिन्छ। आजको भिडियोपछि उपसर्ग चिन्ने, शब्द निर्माण गर्ने र परीक्षामा आउने प्रश्न सजिलै समाधान गर्ने तरिका सिक्ने हुनेछ। त्यसैले यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। नमस्कार विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी नेपाली व्याकरण अन्तर्गत शब्द निर्माणको महत्त्वपूर्ण विषय उपसर्ग सिक्दैछौँ। यस भिडियोमा उपसर्ग भनेको के हो, यसको प्रयोग कसरी हुन्छ, शब्द कसरी निर्माण हुन्छ र परीक्षामा बारम्बार सोधिने प्रश्नहरू उदाहरणसहित बुझ्नेछौँ। यदि तपाईँ निम्न माध्यमिक, माध्यमिक, एसईई, कक्षा 11, 12 वा लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि अत्यन्त उपयोगी हुनेछ। साथै यो च्यानलभित्र भिजिट गरेर अरू पनि नेपाली व्याकरण सिक्न सक्नुहुनेछ। अहिलेका लागि हामी ढिलो नगरिकन आजको भिडियोतर्फ अगाडि बढौँ। शब्द निर्माण भनेको भाषामा पहिले नै रहेका मूल शब्द वा धातुमा विभिन्न व्याकरणिक नियमहरू प्रयोग गरी नयाँ नयाँ शब्द बनाउने प्रक्रिया हो। त्यसलाई नै हामी के भन्छौँ? शब्द निर्माण भन्छौँ। शब्द निर्माण भनेको के रहेछ? मूल शब्दको अगाडि वा पछाडि अरू थप धातुहरू जोडेर बनाउने शब्दलाई हामी के भन्छौँ? शब्द निर्माण भन्छौँ। शब्द निर्माणका प्रक्रियाहरू उपसर्ग, प्रत्यय, समास, विग्रह, द्वित्व शब्द यी आदि रहेका छन्। हामीले अरू कुराहरू ध्यान दिनुभन्दा पनि यो पाँचवटा कुराहरू ध्यान दिनुभयो भने अहिलेको लागि उपयुक्त हुन्छ। तर आजको भिडियोमा हामीले रातो अक्षरले चिनिएको उपसर्ग हेर्नेछौँ। उपसर्ग भनेको शब्दको अगाडि सुरुमा जोडिएर अर्थ परिवर्तन गर्ने छोटो शब्दांशलाई उपसर्ग भन्छौँ। त्यो भनेको के हो त भन्ने कुरा हामीले अझै प्रष्ट बुझ्नलाई चाहिँ हामी नियम बुझ्नुपर्छ है। नियम भनेको के रहेछ हामीले हेरौँ। सुरुमा शब्दको अगाडि अक्षर वा टुक्रा अगाडिपट्टि गाँसेर बनाउने प्रक्रियालाई हामी के भन्छौँ? उपसर्ग भन्छौँ। अर्थपूर्ण शब्दको अगाडि सानो अक्षर वा टुक्रा जोडेर हामी बनाउने प्रक्रियालाई हामी के भन्छौँ? उपसर्ग भन्छौँ। अब नियम एक बुझ्यो भने नियम दुई चाहिँ अर्को नियम चाहिँ के रहेछ? टुक्रा उपसर्गमा जोडिएपछि मूल शब्दको अर्थ चाहिँ पूर्ण रूपमा बदलिन्छ। नम्बर 1, शब्दको अगाडि टुक्रा वा अक्षर जोडिन्छ र अर्को शब्द बनाउने प्रक्रिया हुन्छ। त्यसलाई हामी एउटा नियम मान्छौँ भने अर्को नियम चाहिँ जब जोडिन्छ तब अर्थ पुरै बदलिन्छ है। अब हामीले हेरौँ त्यसो भए के हो त? प्र प्लस हार अगाडि जोडियो, हारको अगाडि अर्थपूर्ण शब्दको अगाडि प्र जोडियो, टुक्रा जोडियो, प्र प्लस हार के भयो? प्रहार भयो। उप प्लस कार के भयो? उपकार। बे प्लस काम के भयो? बेकाम। यसरी हामीले बनाउँछौँ। अब यसको प्र्याक्टिस हामीले गर्ने अथवा यसको हामीले सेट 1 र 2 गरी दुईवटा कुरा बुझौँ। उपसर्ग जोडेर नयाँ शब्द बनाउनुहोस् भन्छ नि हैन। अब कसरी जोड्ने? अन प्लस पढ, यो अगाडि जोडेको यो चाहिँ बुझ्नुभयो। कसरी अगाडि जोडेको भन्ने कुरा तपाईँले बुझ्नलाई यहाँनिर अलिकति ध्यान दिनुपर्छ। पछाडि अर्थपूर्ण शब्द हुन्छ, अगाडिको टुक्राको अर्थ हुँदैन, त्यसलाई हामी के भन्छौँ? उपसर्ग भन्छौँ है। त्यसैले अगाडि जोडेको भन्ने बुझ्नुपर्छ, नभए त कसरी जोड्ने कसरी जोड्ने हैन। म पनि स्कुल लेभलमा धेरै कुरा त्यो कुरामा म कन्फ्युज थिएँ, तर पछि मलाई थाहा भयो पछाडि अर्थपूर्ण शब्द जोडिन्छ, जस्तै पढ, अगाडि अर्थ नहुने शब्द अथवा टुक्रा जोडिन्छ, त्यसलाई हामी के भन्छौँ? उपसर्ग भन्छौँ। अब अन प्लस पढ अनपढ, कु प्लस बाटो कुबाटो, उप प्लस नाम उपनाम, अप प्लस मान अपमान। हामीले यसरी बुझ्यौँ सेट 1 मा हैन। अब सेट 2 मा यसलाई जोड्न त जान्यौँ, यसलाई टुक्र्याउन पनि जान्नु पर्दछ। दिएको शब्दबाट उपसर्ग र मूल शब्द छुट्याउनुहोस् भन्छ। मूल शब्द भनेको के नै रहेछ? अर्थ लाग्ने शब्द। बी प्लस देश विदेश, यो विदेशबाट हामीले छुट्यायौँ नि हैन त। यो विदेश शब्दबाट हामीले के छुट्यायौँ? यो मूल शब्द र त्यसपछि के छुट्यायौँ? उपसर्ग छुट्यायौँ। उपसर्ग र मूल शब्द छुट्यायौँ हैन त। अर्को के रहेछ? ना प्लस लायक नालायक है, बद प्लस नाम बदनाम, अधि प्लस कार अधिकार है। अधिको अर्थ छैन, बदको पनि अर्थ छैन हैन। अब बीको पनि छैन, नाको पनि छैन। यसरी हामीले छुट्याउन र जोड्न जान्यौँ। यति भयो भने पक्कै पनि उपसर्ग बुझ्नुभयो होला। तपाईँको यसै अनुसार तपाईँको कक्षाको सम्पूर्ण प्र्याक्टिसहरू गर्नुहोस्, पक्कै पनि त्यसले तपाईँलाई राम्रो गर्नेछ। उपसर्ग राम्रोसँग बुझ्नुभयो भने आधा शब्द निर्माण सिक्नुभयो। अब बाँकी आधा भाग चाहिँ प्रत्यय हो। त्यसैले यो भिडियो पछि प्रत्ययको भिडियो पनि हेर्नुहोस्, किनकि यी दुई विषय सँगै बुझ्दा मात्र शब्द निर्माण पूर्ण रूपमा स्पष्ट हुन्छ। साथै यो च्यानलभित्र भिजिट गरेर अरू व्याकरण पनि सिक्न सक्नुहुनेछ। यदि आजको भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। तपाईँको एउटा सब्सक्राइबले यस्ता गुणस्तरीय शैक्षिक भिडियोहरू निरन्तर बनाउन ठुलो प्रेरणा दिन्छ। अब स्क्रिनमा देखिएको प्रत्यय शब्द निर्माणको भिडियो हेर्नुहोस् र अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।